यहाँहरू सम्पूर्णमा नमस्ते। आज म बीबीएस सेकेन्ड इयरको फाइनान्स विषय अन्तर्गत यो हिजोअस्ति भर्खरै ब्याक एक्जाम भएको थियो हाम्रो बीबीएस सेकेन्ड इयरको फाइनान्सको कार्तिकमा। यो कार्तिकमा भएको एक्जामको 2081 सालको एक्जाम अहिले हाम्रो 82 को कार्तिकमा हिजोअस्ति भयो। यो क्वेसन मैले सर लिस्ट गरेको छु, हेर्नुहोस् त। हामीलाई यो रिस्क एन्ड रिटर्न भन्ने च्याप्टरबाट यो क्वेसन हामीलाई सोधेको छ र जेनरली हामीलाई रिस्क एन्ड रिटर्न भन्ने च्याप्टरबाट लङ क्वेसनमा क्वेसन आउने गर्छ, जुन चाहिँ फाइनल एक्जाममा म्याक्सिमम क्वेसनहरूमा लङ क्वेसनमा आउने गर्छ र कहिलेकाहीँ हाम्रो सर्ट क्वेसनमा पनि सोधिदिन्छ। यो लङ क्वेसनमा सोधेको छ। यो क्वेसनको सल्युसन गर्नुभन्दा अगाडि तपाईले सबैभन्दा पहिला सर्व क्वेसन एकपटक हेर्नुहोस्। हेर्नुहोस् है, यहाँ मैले क्वेसनको लिस्ट गरिदिएको छु। यो भन्दा अगाडि यो सबै क्वेसनको लिस्ट गरिदिएको छु। यसको सोल्युसन गर्नको लागि धेरै टाइम क्यालकुलेसनमा खर्च हुने भएकोले मैले यसको क्यालकुलेसन पनि गरेर राखिदिएको छु। यो क्यालकुलेसन सट्टसँगले तपाईले हेर्नुभयो भने र के के कुरा यसमा चाहिँ याद गर्नुपर्छ भन्ने कुरा म यसमा भनिदिन्छु, त्यहाँबाट तपाईले यो सोल्युसन गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला हेर्नुहोस् त, यो क्वेसनले स्टक एक्स र स्टक why, यहाँ हामीसँग एक्स र वाई दुईटा स्टक दिएको छ। यो दुईटा स्टक भनेको दुईटा कुनै कम्पनीको सेयरमा उसले लगानी गरौँ, हामीले स्टकलाई सेयर पनि भन्छौँ। त्यो लगानीबाट एक्सपेक्टेड फ्युचर रिटर्न कति चाहिँ फिर्ता भएर आउँछ होला त भन्ने कुरा हामीलाई यहाँ एक्स र वाई को रिटर्न क्वेसनले दिएको छ। यो पर्सेन्टमा जुन भ्यालु हामीलाई दिएको छ, यो पर्सेन्ट भनेको रिटर्न हो, फिर्ता भएर आउने, नाफा आउने। र यहाँनिर एउटा टेबलमा अर्को कोलममा छ प्रोबेबिलिटी। हामीलाई क्वेसन दुई किसिमको आउँछ, एउटा हिस्टोरिकल डाटा र अर्को चाहिँ प्रोबेबिलिटी भएको डाटा। है, हामीले एकदम इम्पोर्टेन्ट याद गर्नुपर्ने कुरा, हामीसँग दुई किसिमको डाटा हुन्छ, एउटा प्रोबेबिलिटी बेसको र अर्को के हुन्छ हिस्टोरिकल। यो प्रोबेबिलिटी बेसको डाटा भएको क्वेसन हो। हिस्टोरिकल भनेको टाइम दिन्छ त्यहाँ तपाईलाई इयर 1 2 3 4 अथवा 2019, 20, 21, 22 त्यसरी टाइम दियो, त्यसलाई हामी हिस्टोरिकल डाटा भन्छौँ। यदि हाम्रो क्वेसनमा प्रोबेबिलिटी छ भने प्रोबेबिलिटी बेसको डाटा भयो। यो चाहिँ प्रोबेबिलिटी बेसको सोल्युसन हो है। हिस्टोरिकल डाटा र प्रोबेबिलिटी बेसको सोल्युसनमा अलिकति फर्मुलामा डिफरेन्स हुन्छ, त्यो भएकोले हामी कुन डाटालाई सोल्युसन गर्दैछौँ भन्ने कुरा सबैभन्दा पहिला हामीले ख्याल गर्नुपर्छ। बुझ्नुभयो? अब म तपाईलाई यहाँनिर रिक्वायर्डमा लान्छु, हेर्नुहोस् है। Calculate the expected rate of return. यहाँ स्टक वाई को expected rate of return calculate गर भनेर दिएको छ। सबैभन्दा पहिला हामीले के बुझ्नुपर्छ भने यो एक्सपेक्टेड रेट अफ रिटर्न हामीसँग जतिवटा स्टक छन् ती सबै स्टकको हामी एक्सपेक्टेड रेट अफ रिटर्न निकाल्छौँ। फर्स्टमा बुझ्नुपर्ने हेर्नुहोस् है, यो एक्सपेक्टेड रेट अफ रिटर्नको फर्मुला याद गर्नुहोस् है। एक्सपेक्टेड भनेको ई, रिटर्नलाई हामीले आर ले डिनोट गर्छौँ, ब्राकेटभित्र आर राखिदिनुहोस्। यसको फर्मुला हुन्छ समेसन भनेको यो ई होइन है, summation of return and probability, return R and के गर्नु पर्यो पी। पहिला तपाईँ यो फर्मुला घोक्नुहोस्, आर इन्टु के गर्नु पर्यो पी, आर भनेको रिटर्न, पी भनेको प्रोबेबिलिटी। अब यो एक्सपेक्टेड रिटर्न हामी कुनको क्यालकुलेट गर्छौँ, यहाँ नाम हामी त्यही दिन्छौँ, अहिले दिउँला। यो पहिला तपाईँले फर्मुला याद गर्नुहोस्। हेर्नुहोस् है, एक्सपेक्टेड रेट अफ रिटर्नको फर्मुला के हुँदो रहेछ, आर इन्टु पी को सम। त्यसपछि यहाँनिर तपाईँलाई कुन चाहिँ रिस्कियर कोएफिसिएन्ट अफ भेरिएसन भनेर दिएको छ, हेर्नुहोस् त, CB, coefficient of variation CB भनेको चाहिँ sigma by expected return into 100 भन्ने हुन्छ। सिग्मा भनेको स्ट्यान्डर्ड डेभिएसन हो है। स्ट्यान्डर्ड डेभिएसनको फर्मुला मैले यहाँ लेखिदिएको छु। यो भनेको expected return, return minus expected रिटर्नलाई रिटर्नबाट के गर्ने, एक्सपेक्टेड रिटर्न घटाउने, त्यसको होल स्क्वायर गर्ने, इन्टु पी भनेको प्रोबेबिलिटीसँग मल्टिप्लाई गरेर त्यसको सम गर्ने। यो अगाडिको चाहिँ समेसन हो। त्यसलाई रुट अन्डर गरियो भने त्यो के हुन्छ, स्ट्यान्डर्ड डेभिएसन हुन्छ। तपाईलाई क्वेसनले रिस्क क्यालकुलेट गर भन्यो भने जहिले पनि स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्ने हो।
हामीले यसमा कुन चाहिँ बढी रिस्कियर छ भनेर हेर्नु पर्यो भने जहिले पनि के झिक्छौँ, स्ट्यान्डर्ड डेभिएसन झिक्छौँ। तपाईँलाई सिबी क्यालकुलेट गर भनेर डाइरेक्ट दियो भने पनि के चाहिँदो रहेछ, एउटा एक्सपेक्टेड रिटर्न चाहिँदो रहेछ, अर्को स्ट्यान्डर्ड डेभिएसन चाहिँदो रहेछ। अर्को मैले के भने तपाईँलाई कुन चाहिँ बढी रिस्कियर छ भनेर क्वेसनले सोध्यो भने हामीले रिस्क मेजरमेन्ट जहिले पनि स्ट्यान्डर्ड डेभिएसनको आधारमा गर्छौँ। त्यो भएकोले स्ट्यान्डर्ड डेभिएसन पहिला हामीले हेर्नुपर्ने हुन्छ, बुझ्नुभयो। यसपछि पोर्टफोलियो भनेको चाहिँ कस्तो भन्दा यहाँनिर क्वेसनले सोधेको छ, if you form a portfolio of stock X and stock Y, यहाँ हामीलाई क्वेसनले पोर्टफोलियो भनेर नै दिन्छ। हेर्नुहोस् है, पोर्टफोलियोको मतलब के हो भने म अघि एक्समा मात्रै सिङ्गल वा इन्भेस्ट गर्थे अथवा वाइमा मात्रै सिङ्गल इन्भेस्ट गर्थे, कुनमा इन्भेस्ट गर्ने भन्ने डिसिजन चाहिँ मैले यो क्यालकुलेसन गरेर हेर्दै थिएँ, कुनले रिटर्न बढी दिन्छ अथवा कुन चाहिँ बढी रिस्कियर छ त्यसको आधारमा म इन्भेस्ट गर्थे। यहाँ चाहिँ के भयो भने पोर्टफोलियोको मतलब एक्स र वाई दुइटैमा मसँग भएको पैसा दुइटैमा लगानी गर्छु। जस्तो 1 लाख रुपियाँ पैसा मसँग छ भने त्यो 1 लाख रुपियाँ पैसाको सर्टेन अमाउन्ट एक्समा लगानी गर्छु र सर्टेन अमाउन्ट वाइमा लगानी गर्छु भने यसरी दुइटै स्टकमा सर्टेन पर्सेन्टको आधारमा म लगानी गर्छु भने त्यसलाई हामी पोर्टफोलियो भनेर भन्छौँ। हेर्नुहोस् त यहाँ उनले दिएको छ कम्पेराइजिङ 60% एन्ड 40%। अगाडि 60% भएकोले एक्समा उनले 60% लगानी गरेछ, वाइमा उनले कति गरेछ, 40% लगानी गरेछ। यसरी हामीले बुझ्नु पर्यो। यसरी हामीले मसँग आफूसँग भएको पैसा दुइटै स्टकमा लगानी गर्छौँ भने त्यसलाई हामी पोर्टफोलियो भन्छौँ। अब पोर्टफोलियो रिटर्न क्यालकुलेट गर भन्यो भने एक्सपेक्टेडको ई, रिटर्न भनेको आरपी भनेको पोर्टफोलियो, पोर्टफोलियो भएकोले आरपी भन्ने हो। त्यसको फर्मुला यो छ। फर्मुला चाहिँ सट्ट घोकिहाल्नुहोस् है, तपाईँले 2-3 पटक फर्मुला कपीमा लेखेर याद गर्नुहोस्। यो चाहिँ फर्मुला ट्याक्क हुने बित्तिकै यो टेबलमा कसरी राख्ने म तपाईँलाई सिकाइहाल्छु। अब रिस्क भन्ने बित्तिकै स्ट्यान्डर्ड डेभिएसन हो, अघि मैले भने पोर्टफोलियो रिटर्न र पोर्टफोलियो रिस्क, यहाँ दुईटै कुरा छ। हेर्नुहोस् है, calculate risk and return of portfolio भनेर दिएको छ है। क्यालकुलेट के भन्यो, risk and return of portfolio, portfolio risk पनि र पोर्टफोलियो रिटर्न पनि क्यालकुलेट गर भनेको छ है। त्यसैले पोर्टफोलियो रिटर्न र पोर्टफोलियो रिस्क, पोर्टफोलियो भन्नेलाई पीले डिनोट गरिदिनुहोस्, रिस्क भनेपछि स्ट्यान्डर्ड डेभिएसन सिग्मा मैले लेखेको छु, रिटर्न भनेको एक्सपेक्टेड रिटर्न ई र आर हामीले यसरी गर्छौँ। अब यसको फर्मुला यसरी याद गर्नु पर्यो। अब यो फर्मुला सट्ट दिमागमा आइसकेपछि नि तपाईले टेबलमा त्यही फर्मुलामा सट्टसँगले यो टेबल बनाइदिनुहोस् क्या। टेबल तपाईलाई फर्मुला आयो भने बनिहाल्छ। हेर्नुहोस् है, तपाईले पहिला के गर्नुहोस् भने तपाईको कपीमा माथि पेन्सिलले सट्ट साइडमा फर्मुला लेखिराख्नुहोस् सुरुमा, अनि त्यो फर्मुलामा के चाहिन्छ टेबल बनाउँदै जानुहोस्। अब यहाँ हेर्नुहोस्, मैले प्रोबेबिलिटी राखेँ, प्रोबेबिलिटी 0.1, 0.2, 0.4, 0.2 र 0.1 यो प्रोबेबिलिटी लिस्ट गरेँ। त्यसपछि यो यसलाई क्वेसनले एक्सपेक्टेड रिटर्न, फ्युचर रिटर्न भनेर दिएको छ, त्यसैले यो एक्स र वाई लाई चाहिँ हामीले के भन्यौँ, आरएक्स। यो भनेको रिटर्न अफ एक्स, एक्स को रिटर्न कति पर्सेन्ट आउँछ यहाँ पर्सेन्टमा दिएको छ। एक्स को रिटर्नलाई रिटर्न अफ एक्स भन्यो है। अब यहाँ दुईटा स्टक भएकोले हामीले नाम दिँदै गयौँ, नत्र एउटा मात्रै स्टक थियो भने आर मात्रै लेख्दा भइहाल्थ्यो। -10%, 2%, 12%, 20% र 38% यो हामीसँग के आयो एक्स को रिटर्न। फेरि वाई स्टकको पनि रिटर्न -35%, 0, 20, 25 र 45। यसरी हामीले के गर्नु पर्यो, यसको रिटर्न क्वेसनले जति दिन्छ त्यो स्टक वाइज रिटर्नलाई लिस्ट गर्ने। यो एक्स को रिटर्न भएकोले रिटर्न आरएक्स लेख्यो, एक्स तल झुन्डाएर, रिटर्न अफ why भएकोले वाई को रिटर्न राख्यो, ठिक छ। अब हेर्नुहोस्, अब हामीले के भन्यौँ हेर्नुहोस् है, अब क्यालकुलेसनमा जानुहोस्। यो टेबल हामीले बनाउने कुरा कसरी कसरी आउँछ म सट्ट तपाईँलाई यो सोलुसनसँगै सिकाइदिँदै जान्छु। या म सोलुसन गर्ने भएकोले यसलाई मैले मेटिदिएँ। हेर्नुहोस् है, अब मलाई क्वेसनले के सोध्यो हेर्नुहोस् त। पहिलो क्वेसनमा के छ, expected rate of return for stock के छ वाई।
स्टक वाई को तपाईँ के गरिदिनुहोस्, एक्सपेक्टेड रिटर्न क्यालकुलेट गरिदिनुहोस्। एक्सपेक्टेड रिटर्न अफ के भन्नुहोस्, वाई। अघि हामीले भनेको छौँ हेर्नुहोस् त, एक्सपेक्टेड रिटर्नलाई हामी ER भन्छौँ। ई भनेको एक्सपेक्टेड, are भनेको रिटर्न। यो कुन स्टकको रिटर्न हो हेर्नुहोस् त, रिटर्न हामी वाई स्टकको हेर्दैछौँ, त्यसैले RY ले डिनोट गरिदिनुहोस्। यसको मतलब यहाँ चाहिँ मैले फर्मुलामा त्यो XY लेखेको छैन, are into P सम्झिनुहोस्। आर को ठाउँमा तपाईँ कुनको गर्नुहुन्छ, एक्स को गर्नुहुन्छ RX राख्नुहोस्, वाई को गर्नुहुन्छ वाई राख्नुहोस्, यति फरक हो। प्रोबेबिलिटी पी आफैमा छँदैछ। Expected return of Y equal to sum of, हेर्नुहोस् त अब यहाँ पनि के भन्नु पर्यो, यो आर को ठाउँमा तपाईँ जे लेख्नुहुन्छ त्यहाँ आर को ठाउँमा त्यही लेख्नुहोस्, फरक त्यति हो। इन्टु के भन्ने, sum of return of Y into के गर्ने, प्रोबेबिलिटी। हामी वाई को रिटर्न हेर्दैछौँ, एक्सपेक्टेड रिटर्न। अब हेर्नुहोस् त, यो ठ्याक्कै तपाईँ टेबलमा लगेर राख्नुहोस्। Return of Y into P को सम भनेको टोटल। पहिला तपाईँले यो फर्मुलामा जे छ नि त्यो ठ्याक्क यो टेबलमा बनाउनुहोस्। हेर्नुहोस् त, expected R return of X into probability, यो प्रोबेबिलिटी र एक्स को रिटर्न मल्टिप्लाई गरेर पहिला हामीले RX into P calculate गर्यौं है, इन्टु हो यो, यहाँनिर मैले इन्टु यसरी डट राखिदिएँ ल, यो इन्टु र एक्स उस्तै देखियो, RX into P, RY into के गर्नुहोस् पी, यो त मल्टिप्लाई नै गरे हो। त्यसैले RY into P को सम भनेको टोटल फर्मुलामा सर्ट, यो तपाईँको फर्मुला जे छ यो फर्मुलालाई सर्ट टेबलमा राख्नुहोस् अनि यसको टोटललाई हामीले सम भनेका छौँ। यहाँ 14% आएको छ भनेपछि यो सिधै एन्सर कति आयो, 14% आयो। अब यो कसरी आयो म यहाँ भनिदिन्छु, हेर्नुहोस् है। हामीलाई के चाहियो, return of Y into probability. Return of Y भनेको यो भ्यालु र यो प्रोबेबिलिटी मल्टिप्लाई गर्दै गर्दै यो टेबलमा लगेर राख्ने। जे कुरा फर्मुलामा चाहिन्छ नि त्यो टक्क टेबलमा बनाउनु भयो भने सर्ट एन्सर निस्किहाल्छ। बुझ्नुभयो त? यो return of Y -35 into 0.1 गर्दा 3.5 आयो, 0 इन्टु 0.2 भनेको 0, 20 इन्टु 0.4 भनेको 8। यसरी हामीले मल्टिप्लाई गरेर यसको टोटललाई सम भन्ने हो। हामीलाई त सम चाहिन्छ, यो माथि जे छ त्यसलाई सट्ट हेर्दै हेर्दै मल्टिप्लाई गर्ने र त्योसँग त्यसको सम गरेपछि आउने भ्यालु एक्सपेक्टेड रिटर्न भयो। यसको एन्सर आइहाल्यो हेर्नुहोस्। अब यहाँ हेर्नुहोस् है, यो कोलम हामीले नगर्दा पनि हुने हो, किनभने एक्सपेक्टेड रिटर्न अफ why मात्रै क्यालकुलेट गर भनेको छ क्वेसनले। Calculate the expected rate of return for stock Y. Y को लागि के गर्नु पर्यो, एक्सपेक्टेड रिटर्न निकाल्नु पर्यो। That for stock X is 12%। Stock X को चाहिँ एक्सपेक्टेड रिटर्न 12% हुन्छ अरे, उनले आफै दिएको छ। गिभन हाम्रो क्वेसनमा के इन्फर्मेसन छ भन्दा expected return of X equal to कति पर्सेन्ट, 12%। अब यो 12% मिल्यो कि मिलेन हेर्नुहोस् है, मैले टेबलमै देखाएको छु, यो नगर्दा पनि हुन्छ, तर मैले टेस्टको लागि क्वेसनले आफै दिएको थियो 12%, 12% आयो कि आएन हेर्नुहोस् त है। एक्सपेक्टेड रिटर्न अफ why तपाईँले जसरी निकाल्नुभयो एक्सपेक्टेड रिटर्न अफ एक्स पनि त्यसरी नै निकाल्ने भनेको return of X into probability multiply गरेर त्यसको टोटल गर्यो भने त्यो एक्सपेक्टेड रिटर्न अफ के भयो, एक्स। अब यो भनेको रिटर्न अफ एक्स भनेको यो भ्यालु र प्रोबेबिलिटी भनेको यो भ्यालु। हेर्नुहोस् है, -10 into 0.1 -1, 2 into 0.2 0.4, 12 into 0.4 4.8, 20 into 0.2 4 र 38 into 0.1 गर्दा 3.8 आयो। यो सबैलाई जोड्दा 12% आयो भनेपछि क्वेसनले दिएको रिटर्न 12% मिल्यो नि त। हामीले क्यालकुलेसन नगर्दा पनि हुन्थ्यो, यसलाई मैले क्यालकुलेट गरेर दिएँ। बुझ्नुभयो? हाम्रो एन्सर के भयो त, पहिलो नम्बरको एन्सर आयो एक्सपेक्टेड रिटर्न। यो भरे हामीले कम्पेरिजन गर्नको लागि चाहिन्छ, त्यो भएर म यहाँ एन्सर टिपिदिइरहेको छु हेर्नुहोस् है। एक्सपेक्टेड रिटर्न, एक्सपेक्टेड के भयो रिटर्न, यो भनेको एक्सपेक्टेड रिटर्न अफ एक्स चाहिँ कति रहेछ त तपाईँको 12%। एक्सपेक्टेड रिटर्न अफ why चाहिँ कति रहेछ त 14%। यसरी गर्नु पर्यो एक, बुझ्नुभयो? अब दोस्रो नम्बरमा के सोधेको छ हेर्नुहोस् त, Calculate the coefficient of variation. यो पहिलो नम्बरको रिक्वायर्ड सकियो, मैले मेटिदिएँ हेर्नुहोस् है। यो एन्सर पनि मैले त्यहाँ टिपिसकेँ। अहिले हामीलाई एकछिनमा चाहिन्छ कम्पेरिजन गर्नको लागि। ल अब बी नम्बरको रिक्वायर्डमा जानुहोस्। सोलुसन नम्बर के भनिदिने त? सोलुसन बी भनेर भनिदिने। यसमा क्यालकुलेट के गर्नुपर्ने छ हेर्नुहोस् त, coefficient of variation. A coefficient of variation CV calculate गर्न, हेर्नुहोस् है, सिबी क्यालकुलेट गर्न तपाईलाई के चाहिन्छ? सिग्मा भनेको स्ट्यान्डर्ड डेभिएसन चाहिन्छ र एक्सपेक्टेड रिटर्न भनेको एक्सपेक्टेड रिटर्न हामीले दुईटैको निकालिसक्यौँ। अब यो चाहिँ यहाँ क्वेसनले भनेको छ हेर्नुहोस् है, यो y को मात्रै निकाल सिबी भन्छ, तर हामीले x को पनि झिक्नुपर्छ, किनभने it is possible that most investor might regard stock Y as being less risky than stock X. Stock X भन्दा स्टक Y चाहिँ लेस रिस्की छ त भनेर सोधेको छ। अघि नै हामीले भन्यौँ रिस्क हेर्नको लागि कुन चाहिँ रिस्क छ भनेर सोध्यो भने त्यो स्ट्यान्डर्ड डेभिएसन निकाले हुन्छ। तर यहाँ क्वेसनले सिधै के सोधेको छ? कोएफिसिएन्ट अफ भेरिएसन भनेको सिबी निकाल भनेर सोधेको छ। अब सिबी निकाल भनेको छ भने हामीले सिबी नै निकाल्नुपर्छ। दुईटालाई कम्पेयर गर्ने भएपछि हामीले दुईटालाई नै कम्पेरिजन गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, दुईटैको सिबी निकाल्नु पर्यो किनभने कम्पेरिजन गर्नु पर्यो नि त। अब तपाईँ calculation of CV of X भन्नुहोस्। एक्स को सिबी निकाल्नलाई हेर्नुहोस् त, सिबी को फर्मुला के, यो फर्मुला मैले लिस्ट गरेको छु, यति फर्मुला तपाईँ सट्ट घोकिदिनुहोस्। एक्स को सिबी निकाल्नलाई स्ट्यान्डर्ड डेभिएसन अफ एक्स, अब यहाँ त अघि सिबी मात्रै भएकोले मैले यो फर्मुला लेखेँ। अब एक्स को निकाल्ने हो भने एक्स थप्ने, वाई को निकाल्ने हो भने वाई थप्ने हो। Standard deviation of X, expected return of पनि के भन्नु पर्यो, एक्स इन्टु 100 गर्नु पर्यो। अब यो चाहिँ अब स्ट्यान्डर्ड डेभिएसन अफ एक्स हामीले निकाल्नु पर्यो। एक्सपेक्टेड रिटर्न अफ एक्स त क्वेसनले आफै दिएको छ, 12% हेर्नुहोस् त 12 दिएकै छ भनेपछि स्ट्यान्डर्ड डेभिएसन निकाल्ने हाम्रो formula here standard deviation of X equal to A. Standard deviation कसरी झिक्ने? रुट अन्डर समेसन हो यो है, समेसन भनेको सम। अब यो आर को ठाउँमा हामी कुनको निकाल्दैछौँ? एक्स को निकाल्दैछौँ भनेपछि के गर्ने? Return of X minus expected R को ठाउँमा फेरि के गर्ने? एक्सपेक्टेड are को ठाउँमा एक्स नै लेख्ने, किनभने अहिले हामी एक्स को गर्दैछौँ। को होल स्क्वायर, यसको हामी स्क्वायर गर्छौँ र प्रोबेबिलिटीसँग मल्टिप्लाई गर्छौँ, त्यो भ्यालुको रुट अन्डर गरेपछि चाहिँ त्यो के आउँछ त? स्ट्यान्डर्ड डेभिएसन अफ एक्स आउँछ। यो निकाल्दैछौँ अहिले हामी है, यसको लागि चाहिने कुरा खोज्दैछौँ। भनेपछि अब तपाईँले यो ठ्याक्कै फर्मुला यो टेबलमा हेर्नुहोस् त, मैले यहाँ राखेको छु। रिटर्न अफ एक्स माइनस यो सम छोडिदिनु, सम भनेको यसको टोटल हो, यो भित्रको फर्मुला पहिला हेर्नुहोस्, return of X minus expected return of X, यसको होल स्क्वायर अनि इन्टु के गरिदिने पी। यो ट्याक्कै टेबलमा निकाल्नु पर्यो, निकाल्नु भयो भने यो भ्यालु खतरक्क लगेर यहाँ फर्मुलामा राख्दा सकिहाल्छ। त्यही भएर फर्मुला पहिला टक्क याद गर्ने, यही फर्मुला टेबलमा राख्ने। यो फर्मुलामा एक्स को गर्दा आर को ठाउँमा एक्स, वाई को गर्दा वाई, बास त्यति लेख्ने हो। अब यो कसरी गरियो हेर्नुहोस् है, यो कसरी गरियो? रिटर्न अफ एक्स भनेको यो -10, एक्सपेक्टेड रिटर्न अफ एक्स भनेको यो total expected return of X भनेको 12%, -10 माइनस के भयो 12, -10 र -12 भनेको -10 र -12 हेर्नुहोस् है, return of X -10, return of expected return of X भनेको 12, -10 र -12 गर्दाखेरि -22 भयो। त्यसलाई फेरि के गर्ने? स्क्वायर, माइनसलाई स्क्वायर गर्दा त प्लस हुन्छ, भनेपछि 22 को स्क्वायर भयो 484। त्यति मात्रै गर्ने होइन, फेरि इन्टु के पनि गर्ने पी, भनेपछि प्रोबेबिलिटी 0.1 इन्टु 0.1 गर्दा 48.4 भयो। यसरी गर्नु पर्यो। फेरि सेकेन्डमा रिटर्न अफ एक्स भनेको 2, 2 माइनस एक्सपेक्टेड रिटर्न 12, त्यो भनेको -10 हुन्छ, -10 को स्क्वायर भनेको 100, स्क्वायर गरेपछि जान्छ 100 इन्टु 0.2 भनेको 0.2 प्रोबेबिलिटी भनेको के भयो त 20 भयो। यसरी गर्दै आउने हो। यसको समलाई चाहिँ हामी सम अफ यो फर्मुलाको ठ्याक्कै भ्यालु लगेर राख्ने 148.8। अब यसलाई रुट अन्डर गरिदिनुहोस्। हेर्नुहोस् त, रुट अन्डर 148.8 भनेको 12.19 हुँदो रहेछ, 12.1983%। यो पर्सेन्टेजमा छ सबै भ्यालु, त्यो भएर पर्सेन्टेज। अब यहाँ sum standard deviation of x आइहाल्यो, 12.1983 इन्टु 100 भनिदिने। अब राखिदिनुहोस्, डिभाइडेड बाई 12 इन्टु 100 भनेपछि यो आयो 101.65, 101 पोइन्ट के आयो 65% आयो। अब यहाँ टिपिराखौँ है, अहिले हामीलाई चाहिन्छ स्ट्यान्डर्ड डेभिएसन, SD चाहिँ स्ट्यान्डर्ड डेभिएसन अफ एक्स आयो। अब हेर्नुहोस् है, स्ट्यान्डर्ड डेभिएसन चाहिँ कति आयो त 12.1983% आयो। अब यहाँनिर सिबी कति आयो फेरि, सिबी अफ एक्स, सिबी आयो 101.65। अब यसरी नै फेरि वाई को पनि निकाल्नु पर्यो, सिबी अफ वाई है। अघि तपाईँको एक्स को ठाउँमा वाई लेखिदिनुहोस् है, CV of Y, sigma of Y, expected return of Y। यहाँ पनि स्ट्यान्डर्ड डेभिएसन वाई चाहियो, त्यही भएर यहाँनिर आर को ठाउँमा के थपिदिने वाई। अब ठ्याक्कै यही टेबल अघिको जस्तै फेरि एक्स को ठाउँमा वाई राखेर गर्ने। रिटर्न अफ वाई यहाँ क्वेसनले दिएको छ -35 minus expected return of Y भनेको हामीले अघि निकालेको 14% माइनस 35 माइनस 35 माइनस के गर्नु पर्यो 14 भनेको -49 हुन्छ। यसलाई स्क्वायर गरेपछि यो माइनस जान्छ, हेर्नुहोस् है, 49 को स्क्वायर गर्यो भने 49 को स्क्वायर गरेपछि यो 2401 हुन्छ, स्क्वायर गरेपछि माइनस प्लस भयो। अब इन्टु स्क्वायर गरेर फेरि इन्टु के पनि गर्ने, पी पनि गर्ने भनेको प्रोबेबिलिटी इन्टु 0.1 गर्यो भने 240.1 आयो। यसरी नै हामी गर्दै जान्छौँ। रिटर्न अफ वाई 0 माइनस 14 भनेको 14 माइनस 14 भयो, माइनस 14 को स्क्वायर 196 हुन्छ, यो इन्टु 0.2 इन्टु 0.2 भनेको 39.2। यसरी निकाल्दै गएको हामीले, यो तपाईँले याद गर्नुहोस्। यसको समलाई नै हामीले यहाँ लगेर राख्ने हो। यो आयो 414.2, 414 पोइन्ट के भयो त 2, यसलाई रुट अन्डर गरिदिनुहोस्, रुट अन्डर 414.2 यो हुँदो रहेछ 20.3519%। यहाँ लगेर राख्नुहोस् 20.39519% divided by expected return of Y हामीले यहाँ अघि लेखेको छौँ कति 14 इन्टु 100 गर्नु पर्यो। यो स्ट्यान्डर्ड डेभिएसन वाई मैले टिपिराखेँ, standard deviation of Y 20.3519% र यहाँ सिबी टिपिदिएँ, CV of Y equal to अब हामी निकाल्छौँ डिभाइडेड बाई 14 इन्टु 100 भनेपछि 145.37% है, 145.37%। अब तपाईँलाई यहाँ क्वेसनले सोधेको छ, हेर्नुहोस् है, It is possible that most investors might regard stock Y as being less risky than stock X. Stock X भन्दा stock Y चाहिँ लाई चाहिँ हामीले लेस रिस्कियर भनेर भन्न मिल्छ त, कम रिस्कियर छ त भन्दाखेरि रिस्क भन्ने बित्तिकै स्ट्यान्डर्ड डेभिएसन हेर्ने। हेर्नुहोस् त, जसको स्ट्यान्डर्ड डेभिएसन बढी आउँछ त्यो हाई रिस्क हुन्छ। भनेपछि यहाँनिर हेर्नुहोस् त, एक्स को स्ट्यान्डर्ड डेभिएसन 12%, वाई को स्ट्यान्डर्ड डेभिएसन 20% भनेपछि वाई त बढी रिस्कियर रहेछ नि। तर क्वेसनले के भनेको छ, एक्स भन्दा कम रिस्कियर भन्न मिल्छ त वाई भनेर सोधेको छ, मिल्दैन भन्नु पर्यो। किन मिल्दैन भन्दा स्ट्यान्डर्ड डेभिएसन एक्स को भन्दा वाई को नै के आयो, बढी आयो। स्ट्यान्डर्ड डेभिएसन बढी आउनु भनेको रिस्क पनि के हुनु हो, बढी हुनु। यसरी हामीले हेर्नुपर्छ, बुझ्नुभयो। तर सिबी चाहिँ के हुन्छ, सिबी पनि हेर्नुहोस् त, एक्स को सिबी भन्दा वाई को सिबी पनि बढी छ कि छैन? सिबीलाई हेर्दा पनि बढी रिस्कियर छ, बढी सिबी आयो हैन। स्ट्यान्डर्ड डेभिएसनलाई हेर्दा पनि बढी स्ट्यान्डर्ड डेभिएसन वाई को आयो, स्ट्यान्डर्ड डेभिएसन एक्स भन्दा वाई बढी, सिबी पनि एक्स भन्दा वाई बढी, त्यो भएकोले यो बढी के छ, रिस्कियर छ। वाईलाई लेस रिस्कियर भन्न मिल्दैन भनेर भन्नु पर्यो है। यो तपाईले एक्सप्लेन आफै गर्नुहोस्, मैले यसको एक्सप्लेन गर्दिनँ, यहाँ भिडियो लामो हुन्छ, तपाईलाई पनि बोरिङ हुन्छ। ल अब यसपछि नम्बर सी अनुसार मैले तपाईको सोलुसन गरिदिन्छु। अब सी नम्बर हेर्नुहोस् त, सी नम्बरमा हामीलाई क्वेसनले सोधेको छ if you form a portfolio. अब क्वेसनले पोर्टफोलियो म्यानेज गर भनेको छ है। पोर्टफोलियोमा के हुन्छ भने उनले अघि मैले भने पोर्टफोलियो भनेपछि हामी एउटा स्टकमा मात्रै लगानी गर्दैनौँ, दुईटा स्टकमा लगानी गर्छौँ। स्टक एक्स र स्टक why दुईटैमा लगानी गर्यौँ भने त्यस्तोलाई हामी पोर्टफोलियो भन्छौँ। त्यसरी लगानी गरेको पर्सेन्टलाई चाहिँ हामी वेट भन्छौँ। त्यसैले पोर्टफोलियोमा तपाईले के याद गर्नुहोस् भने वेट अफ एक्स, जसलाई हामी डब्लुएक्स भन्छौँ, कति पर्सेन्ट एक्समा लगानी गर्छ हेर्नुहोस् त, 60%। 60% भनेको 0.6, त्यसपछि 40% भनेको वाईमा लगानी गर्छ। त्यसैले यसलाई हामी वेट अफ why भन्छौँ। वेटको डब्लु, why stock 40% भनेको 0 पोइन्ट के भयो हो, यसरी लगानी गर्छ। अब यसले निकाल के भनेको छ हेर्नुहोस् त, calculate risk and return of portfolio. पोर्टफोलियोको दुईटैको रिस्क र रिटर्न भनेपछि पोर्टफोलियो रिटर्न भनेको एक्सपेक्टेड आरपी निकाल्ने, रिस्क भनेको स्ट्यान्डर्ड डेभिएसन है। स्ट्यान्डर्ड डेभिएसन जहिले पनि रिस्क हुन्छ, रिटर्न भन्यो भने एक्सपेक्टेड रिटर्न। अब क्वेसनले दुईटै सोधेको छ, रिस्क एन्ड रिटर्न। पहिला म रिस्क रिटर्न निकालिदिन्छु। Expected return on portfolio, of portfolio भनौँ न, अफ पोर्टफोलियो, पोर्टफोलियोको एक्सपेक्टेड रिटर्न चाहिँ कति हुन्छ त अब भन्दा यसलाई हामी ERP भन्छौँ। ई भनेको एक्सपेक्टेड, आर भनेको रिटर्न, पी भनेको पोर्टफोलियो, पोर्टफोलियोको एक्सपेक्टेड रिटर्न। यसको फर्मुला के हुँदो रहेछ हेर्नुहोस् त है। यहाँ मैले एक्स र वाई नै लेखेको छु, किनभने दुईटामा लगानी हुन्छ, कम्तीमा कतिवटा स्टक छ ती सबै स्टकमा लगानी गर्ने भएकोले यो फर्मुला पनि मैले त्यसरी नै बनाएको छु। फर्मुला के हुँदो रहेछ है, weight of X into expected return of X plus weight of Y into expected return of Y, यो दुईटा मल्टिप्लाई गरेर राख्ने। वेट अफ एक्स हेर्नुहोस् त 0 पोइन्ट के छ 6 into expected return of X हेर्नुहोस् त कति पर्सेन्ट छ 12% plus 12% plus weight of Y भनेको वाईमा उसले लगानी गरेको 0.4 into expected return of Y अघि हामीले निकालेको 14%, यो मल्टिप्लाई गरिदिनुहोस्। यो भयो return on portfolio. Expected return on portfolio equal to formula हामीले यहाँ लेखिसकेका छौँ, यो क्यालकुलेट गर्नुहोस् जति आउँछ त्यसको आन्सर म यहाँ राखिदिन्छु। भनेपछि यो के भयो त 0.6 इन्टु 12 भनेको 7.2 हुँदो रहेछ प्लस 0.4 इन्टु 14 भनेको 5.6 हुँदो रहेछ। भनेपछि therefore expected return of portfolio equal to 5.6 plus 7.2, यो भयो 12.8%। यो रहेछ 12.8% पोर्टफोलियोमा है। यो एन्सर अहिले हामीलाई चाहिन्छ कम्पेरिजन गर्नको लागि। यहाँनिर can you reduce the risk भनेर दिएको छ, यो रिस्क रिड्युस कसरी गर्न सकिन्छ होला त, सकिन्छ भनेर सोध्छ, यसलाई अहिले गरौँ ल। यो भयो सी को रिस्क रिटर्नको पोर्टफोलियो। अब हामीले सीमा नै रिस्क अफ पोर्टफोलियो भन्नु पर्यो। पोर्टफोलियो रिस्क चाहिँ कसरी निकाल्ने त हेर्नुहोस् त। रिस्क पोर्टफोलियो भनेको स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो भनेको यसको फर्मुला हामीसँग के छ, सर फर्मुला राख्नुहोस् है। स्टक अब यो सधैँ एक्स हुन्छ भन्ने होइन है, स्टक एक्स why छ भने एक्स र वाइ राख्दै जाने, स्टक एबी दिएको छ भने एबी राख्दै जाने, स्टक पिक्यू छ भने नाम हामीले चेन्ज गर्ने हो, त्यो ठुलो कुरो भएन। Weighted of X square into sigma X square plus weighted of Y square into sigma of Y square plus 2 into 2 into weighted of x into weighted of y into sigma xy। Sigma xy भनेको कोभेरिएन्स हो। कोभेरिएन्स xy भन्नु र सिग्मा xy भन्नु एउटै हो। पहिला हामीले यो सोलुसन गर्नको लागि सिग्मा xy निकाल्नु पर्छ, त्यही भएर यहाँ म पहिला यो गरिदिन्छु। यो सिग्मा xy को मतलब के हो, यसलाई हामी कोभेरिएन्स xy भनेर भन्छौँ है। कोभेरिएन्स xy पहिला तपाईँ निकाल्नुहोस्। अब कोभेरिएन्स xy को फर्मुला यो हो, return of x minus expected return of x into return of y into expected return of y, यो दुईटा मल्टिप्लाई गर्ने र प्रोबेबिलिटीसँग फेरि मल्टिप्लाई गर्ने र त्यसको सम निकाल्ने। त्यो भएकोले यही पुरै टेबलमा मैले यो झिकिसकेको छु। हेर्नुहोस् है, रिटर्न अफ एक्स भनेको -10 minus expected return of x भनेको 12 माइनस 10 र माइनस 12 भनेको माइनस 22 यहाँबाट आयो, इन्टु फेरि return of y minus expected return of y भनेको return of y minus 35, expected return of भनेको y भनेको 14 माइनस 35 माइनस 14 भनेको माइनस 49 हुन्छ। यो दुईटा मल्टिप्लाई गर्ने, यो प्लस हुन्छ, इन्टु प्रोबेबिलिटी भनेको 0.1। यसरी हामीले यो क्यालकुलेट गरेका छौँ। यसलाई मैले डाइरेक्ट फर्मुलामा लगेर राखेँ। Expected return of x into expected return of x minus expected return of x into return of y minus expected return of y into probability को सम हो। भनेपछि अब तपाईले यो सबै टोटल जति आएको छ 234, यो नै कोभेरिएन्स के भयो त xy भयो। यहाँ हामीले अलरेडी निकालिसकेको छ, त्यही भएर यहाँ लगेर राख्नुहोस् तपाईँ। वेटेड अफ एक्स स्क्वायर भनेको x को वेट कति थियो त अघि भन्दा उनले कति पर्सेन्ट लगानी गर्यो, 60% भनेको 0.6 को square into standard deviation of x, x को स्ट्यान्डर्ड डेभिएसन कति छ 12.1983, 12.1983, 1983 को स्क्वायर प्लस यो चाहिँ हामीले एकै ठाउँमा मल्टिप्लाई गर्ने प्लस है, फेरि वेटेड अफ y square भनेको y को वेट 40% 0.4 को square into sigma of y square, sigma of y भनेको 20.35, 20.3519 को square plus 2 into weighted of x भनेको 0.6 प्लस यहाँ मुनि लेखिदिए हेर्नुहोस् है, 2 into weighted of x भनेको 0.6 60% लाई हामीले पोइन्टमा कन्भर्ट गरेको, त्यसपछि इन्टु वेटेड अफ y भनेको 40% 0.4 इन्टु सिग्मा xy भनेको कोभेरिएन्स 200 कति आयो 34। यसलाई मल्टिप्लाई गरेर सबै जोडिदिनुहोस् र यसको रुट अन्डर निकाल्नुहोस्। त्यसलाई नै हामी के भन्छौँ त पोर्टफोलियो रिस्क भनेर भन्छौँ। यसको आन्सरलाई therefore portfolio of risk, risk of portfolio, portfolio risk कति हुन्छ त त्यो हामीले हेर्नुपर्ने हुन्छ। यसलाई तपाईँ क्यालकुलेट गर्दै जानुहोस्। 0.6 को स्क्वायर इन्टु 12.1983 को स्क्वायर प्लस 0.4 को स्क्वायर इन्टु 20.3519 को square plus 2 into 0.6 into 0.4 into 234। यो आउँदो रहेछ 232.15 root under 235.15944 5944। Therefore अब यसलाई रुट अन्डर गरिदिनुहोस्, रुट अन्डर 235.15944 यो हुने भयो 15.33%, 15.33%। अब हेर्नुहोस् है, अब यो क्वेसनले सोधेको कुरा के छ भने यो चाहिँ के आयो त हाम्रो स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो भनेको, स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो भनेको रिस्क अफ पोर्टफोलियो आयो। यो चाहिँ 15 पोइन्ट के भयो त 33%। अब यहाँनिर हेर्नुहोस्, can you reduce the risk, क्वेसनले सोधेको छ रिस्क घटाउन सकिन्छ त। अब तपाईले रिस्क घटाउन सक्नुहुन्छ। अब यसरी हेर्ने, रिस्क घटाउने हो भने हामीले केमा हेर्नु पर्यो त भन्दा स्ट्यान्डर्ड डेभिएसनमा हेर्नुहोस् त, एक्स को स्ट्यान्डर्ड डेभिएसन कति 12, वाई को स्ट्यान्डर्ड डेभिएसन कति 20%। तर पोर्टफोलियो भनेको दुईटैमा एक्समा मात्रै लगानी गर्यो भने 12%, वाईमा मात्रै लगानी गर्यो भने 20%। पोर्टफोलियो भनेको दुईटैमा मिलाएर लगानी गर्यो भने कति पर्सेन्ट? 15% हुँदो रहेछ रिस्क। भनेपछि मैले के गर्न सक्छु त भन्दा एक्समा मात्रै लगानी गरेँ भने चाहिँ मेरो के हुँदो रहेछ 12% रिस्क भनेको थोरै रिस्क भयो। जुनमा थोरै रिस्क हुन्छ म त त्यसमा लगानी गर्छु। भनेपछि मैले रिस्क घटाउने हो भने त एक्स स्टकमा लगानी गर्नु पर्यो, यसरी भन्ने हो। अब मैले रिस्क घटाउने भनेको के हो त भन्दा एक्समा मात्रै लगानी गरेँ भने मेरो रिस्क के हुन्छ घट्छ, त्यसकारण मैले एक्समा लगानी गर्छु भन्नु पर्यो। यसरी तपाईले सोलुसन गर्नुपर्ने हुन्छ। भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्नुहोस् र अकाउन्ट साथी युट्युब च्यानललाई सब्स्क्राइब पनि गर्नुहोस् भन्दै म यो आजको भिडियोबाट बिदा हुन्छु। धन्यवाद।